हेलो नमस्कार। र यो चाहिँ मैले भनेको मेरो बाइकको सोरुममा आइपुगेँ र मलाई जति पनि पेपर वर्क्स पेपरमा साइनहरू गर्नु लाउँदैछ, राम्रै लोन लिएको जत्तिकै गरेर सिग्नेचर गर्नु लाउँदैछ। अब गर्नै पर्यो, फेरि बाइक दिन्छ अरे आफ्नो रिक्समा लानु पर्छ भनेर पनि त्यहाँ पनि सिग्नेचर गर्नु पर्दो रहेछ। फेरि पुलिसहरूले पकडा पर्यो ओऱ्यो भने पनि त्यो पनि आफ्नै रिक्स अरे, सबै गर्नु लाउँदैछ, उनीहरूले सम्झाउँदैछ। अब मैले सम्झि पनि सकेँ। अब त्यो तपाईँहरूलाई बाइक भएकोमा लगेर जहाँ मलाई बाइक दिनुपर्ने थियो त्यो जग्गामा चाहिँ म आइपुगेको छु र बाइक चाहिँ यो कुन चाहिँ हो त्यो तपाईँहरूलाई एकदम सरप्राइज राख्दैछु है। र अब बाइक कहाँबाट हो भन्दाखेरि चाहिँ यतिसम्म चाहिँ देखाइदिँदैछु है, यो रोयल एनफिल्ड यहाँसम्म चाहिँ आएँ। अब यो बाइक चाहिँ कुन चाहिँ हो है, यो चाहिँ सरप्राइज छ र अनभेल हुँदैछ है। र अनभेल भएको चाहिँ यहाँ खिचिदिन्छ ल।
ल
1 2 3।
ओ ल ल ल ल थपडी थपडी। नाइस, कङ्ग्रेचुलेसन, ल कङ्ग्रेचुलेसन रे सर।
एकदम हुन्छ।
ल
ल एकदम उयो चाहिँ नहोस् कुनै प्रकारको।
ल
हुन्छ हुन्छ हुन्छ, ओके। यताबाट पनि दिने, कताबाट दिने?
जानुहोस् न,
यताबाट। ल चाबी चाहिँ यत्रोबाट पाउँदैछु यहाँ बहिनीकोबाट। यो चाबीले चाहिँ कसरी कुदाएर लानुपर्ने हो है। भयो
बाई बाई।
खै यो चाबीले स्टार्ट गरौँ, चाबी हाल्ने ठाउँ छैन।
ल।
अब चाहिँ म सुकुना क्रस गरेँ, सुकुनाको तेर्समा छु र अब चाहिँ म गोप्रो पनि फिट गरेँ। अघि कतिवटा कारणले गर्दा चाहिँ गोप्रोहरू फिट गर्नु पाएको थिइनँ है, त्यहाँ भिडभाड अन्तखेरि अब चाहिँ गोप्रोहरू पनि फिट गरेँ। अब यहाँबाट चाहिँ म जान्छु माथि रोहिणीमा एकजना मलाई एकदमै सम्झिरहने, फोन गरिबस्ने भाइ हुनुहुन्छ, उहाँलाई पनि भेट्छु। उहाँले पनि बिचरा भ्लगिङहरू गर्नुहुन्छ, के केहरू गर्नुहुन्छ र मेरो भ्लगहरू हेर्नुहुन्छ। त्यो कारणले गर्दा हेर्नुहोस् है, यो भर्खर टिसी नम्बर पनि लगाएँ, बाहिरको लुक्सहरू। अझै के छ भने यसमा स्याडलहरू लगाउनु अनि ब्याकरेस्टहरू के केहरू लगाउनु अलिकति बाँकी छ। अन्त मैले चाहिँ सोचेको थिएँ यहाँ स्टिकर पनि लगाउँछु, स्टिकर लगाएर लेख्छु पनि भनेर सोचेको थिएँ, त्यो चाहिँ पाइनँ। यो चाहिँ फेरि कोडिङ पनि गरेको छु मैले, त्यो उयो माथि लेमिनेसन जस्तो कोडिङ गरेको छु, त्योहरू चाहिँ गर्नु भ्याएँ, त्यो चाहिँ उयसमै गर्दो रहेछ। र साथीभाइ हो, अब चाहिँ म यहाँबाट निक्लेँ है। अब कस्तो हुँदो रहेछ हेरौँ है। ल है साथीभाइहरू, निक्लेको है। अलिकति कता कता चाहिँ एडजस्ट हुन अलिकति साह्रो पर्दो रहेछ, त्यो त साह्रो परेको त होइन, भइहाल्छ, तर फर्स्टमा चाहिँ है। बाइक त चलाउनु ओर्नु एकदम हाइवेमा त सजिलो लाग्यो मलाई, अलिकति ह्यान्डल बारबाट पनि स्ट्रिङकोहरू अग्लोमा छ, त्यो भन्दाखेरि सजिलै लाग्दैछ है। बाँकी टर्निङहरूमा कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा भएन, अग्लो चाहिँ अग्लोमा छ है साथीभाइ है। ब्याकबाट एकदम स्पेस आउँदैछ फेरि यिनीहरूले। फर्स्टमा 5-4 महिना पछाडि नोभेम्बर, डिसेम्बर, जनवरी, फेब्रुअरी लगभग 4 महिना पछाडि चाहिँ बाइकमा हात लगाउँदाखेरि कस्तो कस्तो लाग्दो रहेछ है। तर साह्रै त होइन, अघि त्यहाँ जुन चाहिँ सिटीको पनि है सिलगढी टाउनतिर चलाएको पनि खिचौँ भनेको थिएँ, तर त्यहाँ जामहरू भिडभाड भएको कारणले गर्दा खिच्नु त होइन, गोप्रो लगाउनै पाइनँ, अनि सोरुममा पनि केही गर्नै पाइनँ। छिटो सबै काम फटाफटले भयो। अन्त त्यो भएकोले गर्दा टर्निङतिर चाहिँ अलिक हतार नगरौँ जस्तो लाग्यो, किनभने यो स्ट्रिङको हाइट अलिक ज्यादा भएकोले गर्दा अलिक एडजस्ट हुने चाहिँ टाइम लाग्छ होला जस्तो फिल भयो। साह्रै अग्लो पनि होइन कि, तर पनि काहीँ न काहीँ चाहिँ ठिकै छ, चलाउँदै जाउँ। र अहिले चाहिँ म सुकुनातिर छु, जहाँ चाहिँ खोब्रेलको एरियामा आइपुगेको छु, आर्मीको है। हेरौँ बाइक के कस्तो छ। बाइक जे जस्तै भए पनि कुनै प्रकारको त्यस्तो अप्रिय घटनाहरू नहोस् त्यही नै चाहन्छौँ हामी। बाँकी कुरो त छँदैछ, बाइक के कस्तो हुनुपर्ने के हुनुपर्ने त्यो त्यति मायने राख्दैन, चल्दै जान्छ। र एक्चुअलमा हो भने चाहिँ म चाहिँ बाइक लिनु चाहिँ स्क्र्याम 440 चाहिँ मेरो इच्छा थियो। हिमालयन 450 थियो फर्स्टमा, र हामी चाहिँ हिमालयन 450 किन्ने भनेर चाहिँ एक्चुअलमा चाहिँ मैले चाहिँ पहिलाको त्यो मिटियोर चाहिँ बेचेको थिएँ है। तर 450 चाहिँ निकै हाइट हुँदो रहेछ। अनि सबभन्दा मेन कुरो चाहिँ त्यसको उपरि पार्ट मेन ट्याङ्कीहरू 17 लिटरको भयो, तेलहरू हाल्दा र अफरोडमा हाम्रो हाइटको अलिक कम्ती भएकोले गर्दाखेरि फाइभहरूलाई चाहिँ अलिकति प्रब्लमै हुँदो रहेछ। र त्यसपछि चाहिँ मैले स्क्र्याम 440 अफरोडको लागि एकदमै पर्फेक्ट बाइक छ त्यो लिने सोच गरेको थिएँ, 440 सिसी। त्यो आज पर्यन्त त्यत्रो दिन पर्खिँदाखेरि आजसम्म पनि दिएन उयसले, के अरे कम्पनीले। कम्पनीको प्रब्लम त होइन, तर के प्रब्लम हो भन्दाखेरि चाहिँ उनीहरूको बिलिङमै प्रब्लम छ अरे। त्यो च्यासिस नम्बरहरू हाल्दाखेरि बिल नै एक्सेप्ट हुँदैन अरे। अन्त बिलिङ प्रब्लमले गर्दाखेरि अल ओभर इन्डियामा नै त्यो बाइकहरू चाहिँ अहिले दिइहालेको छैन रहेछ। काहीँ स्क्र्याम पनि दिनु मानेन, स्क्र्याम 440 पनि। र लास्ट अन्तत चाहिँ मैले यो रोयल एनफिल्डको गोवन 350 लिएर आएँ।
यसको सबै कुरो ओके नै छ, माइलेजहरूदेखि लिएर सबै कुरो ओके छ। तर एउटै कुरो चाहिँ के भन्दाखेरि यसको यो स्ट्रिङ अलिकति अग्लो छ। हुन त यो उयसमा त दामी छ, यसलाई भन्नु पर्दैन यो हाइवेहरूतिर चलाउँदा कतिवटा ठाउँमा, तर अफरोडमा चाहिँ यो अफरोडमा भन्दाखेरि पनि केमा भन्नु यो के अरे टर्निङ मातिर चाहिँ चलाउन अलिक टर्निङतिर चाहिँ साह्रो छ जस्तो लाग्यो, किनभने हात निकै पर लानुपर्छ है। तर पनि केही छैन, एडजस्ट भइहाल्ने कुरो हो। अन्त यसको चाहिँ क्लासिक है, नयाँ क्लासिकहरूदेखि लिएर यो मिटियोरहरूसँग प्रायः नै त्यो नै छ है। सिट हाइट अलिकति लोवर सिट हाइटलाई ठिकै छ। अब अफ रोड त आफै हिँडेर नै हो, नयाँ लन्च गरेको भएर नोभेम्बरमा मात्रै लन्च भएको हो यो, नोभेम्बर 24मा। अन्त त्यही भएर मलाई एक्चुअलमा चाहिँ के हो भन्दाखेरि यो बाइक चाहिँ मलाई चाहिँ डिसेम्बरमा नै दिन्छु भनेको थियो। डिसेम्बर 28 तारिक दिन्छु भनेको थियो, त्यो पनि दिएन कम्पनीले है। पछिबाट जनवरी 4 तारिक दिन्छु भनेको थियो, जनवरी 4 तारिक पनि दिएन। त्यहाँबाट जनवरी 4 तारिकदेखि मलाई पुऱ्यायो जनवरी 18 तारिक, जनवरी 18 तारिक पनि दिएन। त्यहाँबाट चाहिँ के अरे जनवरी 18 तारिकदेखि जनवरी 22 तारिक पुऱ्यायो, जनवरी 22 तारिक पनि दिएन है। त्यहाँबाट जनवरी 28 तारिक भन्यो, त्यो पनि दिएन। फेब्रुअरी 11 तारिक भनेको थियो, त्यो पनि दिएन। त्यहाँबाट फेब्रुअरीको 22 तारिक भनेको त्यो पनि दिएन। फेब्रुअरीको 28 तारिक पनि दिएन। लास्टमा आएर चाहिँ मार्चमा 3 तारिक 4 तारिक भन्दै अन्तत हिजो 7 तारिकको दिन चाहिँ फोन आएर चाहिँ तपाईँको बाइक आएको छ भनेर भन्यो है। अन्त हिजो अस्तिको दिन चाहिँ हाम्रो घरमा चाहिँ दोमङ पढाएको थियो, याङको पूजा गरेको थियो। र याङको पूजा गरेको पछि हामी 3 दिनसम्म चाहिँ कतिवटा कुरो लेनदेन, कतिवटा कुरोहरू है त्यति गर्दैन। र आज चाहिँ अन्तत यो बाइक लिएर फाइनली हातमा लाग्यो। जे होस् ठिकै छ। र यो पछाडिको मेरो अब पहिला मेरो मिटियोर स्टलर ब्याग थियो, एकदमै राम्रो। त्यो बाइक लिएर म के अरे मुस्ताङ गएँ, धेरै ठाउँ गएँ है, धेरै ठाउँ गएँ। एउटा एट्याचमेन्ट पनि भएको थियो। र हिमालयन 450 लिनेको चक्करले गर्दाखेरि चाहिँ त्यो बाइक बेची पठाएँ। लगभग 6000 किलोमिटर चलेको थियो होला, के अरे ज्यादा पनि चलेको थिएन है, 6000 जस्तो चलेको थियो। अनि 22को लास्टको गाडी हो डिसेम्बर। रेजिस्ट्रेसन त अझै के अरे जनवरी 23मा भएको थियो, तर अब के गर्ने, बेची पठायो। अन्त यो गाडी बाइक नपाउँदाखेरि चाहिँ ढिलो हुँदाखेरि चाहिँ मलाई पुरा रिग्रेट भएको थियो। र मैले सोचेको थिएँ कि यो अप्रिलको 10 तारिक गुरुदोङमार लेकको भिजिट गर्ने, सिक्किम नर्थ सिक्किमहरू स्पेसली जिरो पोइन्ट, कालापत्थर, China border, Lachha, Lachen है, मङ्गन, यो जग्गाहरू जाने सोचेको छु। र कसै पनि तपाईँहरू है जानु इच्छा छ भने हामी जोइन गर्न सक्छौँ राइडमा। र स्पेसली म चाहिँ 9 तारिकको अफिस जान्छु। 10 तारिकको बिहान एकदम अर्ली मर्निङ चाहिँ म घरबाट हिँड्छु भनेर सोचेको छु। र तपाईँहरूलाई थाहै भएको कुरो, गुरुदोङमार लेक एकदमै है सिक्किमको not only beautiful place है, त्यो हाम्रो बुद्धिस्टहरूले चाहिँ गुरु रिम्पोछेको नाममा उहाँले त्यहाँको पानीहरू त्यो भनौँ लेकलाई चाहिँ सृष्टि गरेको भनिन्छ नि है, त्यो कतिवटा कथाहरू छ क्या त, र पवित्र ठाउँ मानिन्छ। त्यो कारणले गर्दा धेरै पहिलाको बाइक हुँदाखेरि नै म एकखेलमा जानु सोचेको है, पहिलाको बाइक मिटर हुँदाखेरि नै जाने सोचेको, तर सिक्किममा त्यो जुन चाहिँ टिस्टामा फ्लड आएको कारणले गर्दाखेरि त्यो नर्थैपट्टिबाट आएको कारणले गर्दा एकदमै जग्गा पनि एकदमै डिस्टर्ब भएको थियो भने रोडहरू एकदमै बन्द गरेको थियो, टुरिस्टहरूलाई आउनु बन्द गरेको थियो, रोडहरू पनि एकदमै बिग्रेको थियो है। त्यो कारणले गर्दा जानु पाएन त्यो टाइममा चाहिँ। अलिक पछि भन्दा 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 लास्ट इयर 26को डिसेम्बरमा चाहिँ, डिसेम्बर सपोज हुनसक्छ 14-15 तारिक चाहिँ खोलिएको, तर डिसेम्बरमा प्रायः मैले त बाइकहरू सेल गरिसकेको थिएँ। र मलाई चाहिँ एक्चुअलमा हो भने चाहिँ यो अप्रेल मेमा नै जानु इच्छा थियो। त्यहाँ एकदमै लुङथाम भेलीहरू भनिन्छ, त्यो त एउटा भेली अफ the flower भन्छ नि, एकदमै फुलहरू राम्रो। यति नै हो, हिउँहरू चाहिँ देख्नु पाइँदैन, तर अब केही छैन। अनि रोडको पनि कन्डिसन सधैँको भन्दा अलिकति राम्रो छ भनेको चाहिँ सुन्दैछु है। हेरौँ के कस्तो हुने हो, त्यति बेला नै थाहा भइहाल्छ। र अहिले चाहिँ साथीभाइ हो, म यो रोहिणीको तेर्सो पछि तपाईँहरूलाई माथि त एकदमै चिसो छ जस्तो लाग्दैछ है। हुनु त ब्यागमा त बोकेको छु कपडाहरू, पानी चाहिँ नपरोस् भन्ने एउटा भगवान्सँग त उयो छ, प्रार्थना छ है। र बाइक पनि त्यति स्पिड ड्राइभ गरेको छुइनँ, राइटमा त्यस्तै 60 प्लसहरू मात्रै छ, त्योभन्दा ज्यादा छैन। नभए त म अलिकति यो बाटोहरूमा त 100 नाङ्गिन्छ मेरो यो तेर्सोमा, एनफिल्डहरूमै पनि, अरू बाइक त त्यसै पनि। र मलाई मन परेको बाइक पनि यो रोयल एनफिल्डकै थियो। यति नै हो, मलाई कि त हिमालयन 450 लिने इच्छा, कि त होइन भने स्क्राम 440, त्यो पनि रिसेन्टली नै लन्च भएको हो, अथवा होइन भने मेरो यही गोवा नै थियो। गोवन चाहिँ लुक्समा चाहिँ एकदमै है क्युट छ, तर अघि मैले बम्परमा हेरेको के अरे त्यति अफ रोडमा चाहिँ अलिक जर्किङ चाहिँ जोडले हुँदो रहेछ र हातमा चाहिँ थर्किँदो रहेछ। यो चाहिँ मैले फिल गरेँ, अघि नै म भन्नेवाला थिएँ, किनभने त्यहाँ जुन चाहिँ रोहिणीको त्यो तेर्सोमा त्यो 3-4वटा उयो थियो नि त, के अरे बम्पर। अरू त एकदमै स्मुथ छ, अफ रोडमा चाहिँ अलिकति लाग्दो रहेछ, अग्लो भएकोले गर्दा सायद, नभए अरू त सबै ओके नै छ, सबै बाइक के फरक हुन्छ त्यति नै हो। अब टोल ट्याक्स आइपुग्यो। खासमा चाहिँ बाइकहरूलाई चाहिँ टोल ट्याक्स पर्दैन भन्छ, अब यो मराहरूले त लिन्छ कि के गर्छ, मैले त यहाँ त लिएको देखेको थिएँ। र साथीभाइ कमेन्ट्स गरौँ है, यो के अरे बाइकहरूलाई चाहिँ टोल ट्याक्स पर्छ कि पर्दैन भनेर। मैले प्रायः ठाउँतिर चाहिँ टोल ट्याक्स बाइकहरूलाई चाहिँ लिएको देखेको थिइनँ हौ। ए लिएन। अस्ति नै मैले पहिलाको पुरानो बाइक भन्दाखेरि है, त्यति बेला पनि मैले भनेको चाहिँ थिएँ टोल ट्याक्स त पर्दैन त हौ बाइकलाई भन्दाखेरि चाहिँ उसले चाहिँ पर्छ नि भनेर लिएको थिएँ। न आज यो गोप्रोमा रेकर्डिङ देखेर हो, त्यो पनि नम्बर पनि नलागेको बाइकमा है। र रोहिणीको जिरोमा भन्नुहुँदै थियो भाइले है, डबल बाटोमा, तर जिरो चाहिँ मलाई कहाँ हो त्यो चाहिँ मलाई थाहा भएन। कुनै के चामलिङको रेस्टुरेन्ट होटल कि कहाँनिर हुन्छ ल दादा भन्नुहुँदै थियो। बिचरा माया लाग्दो भाइ सानो है, उसले पनि कोसिस गरिराखेको छ भ्लगिङहरूमा युट्युबहरूमा चाहिँ आफ्नो केरियर बनाउने। र मलाई बार बार फोन गरिबस्नुहुन्छ कतिवटा कुरो। अब हामी त कतिवटा कुरोले भ्याउँदैनौँ, बिचरा भाइहरूले त्यो कुरोमा त्यो फिल्डमा बनायो भने एकदमै राम्रो जस्तो लाग्छ। हेरौँ त्यो भरे भेटायो भने ओके। एकचोटि मलाई पनि थाहा भएन जिरो चाहिँ कुन चाहिँलाई भन्छ। फोटो पनि पठाइदिएको छु ल भन्दै थियो त्यो जग्गालाई। हेरौँ बाटोमै भेटायो भने ओके। अब कतालाई चाहिँ जिरो भन्छ। यही ठाउँहरूलाई चाहिँ मलाई अलिकति जान्न थियो, यो स्टिङले कतिको प्रब्लम हुन्छ भनेर। त्यति प्रब्लम त लागेको छैन हौ। रोहिणी पहिला त केही थिएन, यो बाटो बनिएर चाहिँ एकदमै राम्रो भयो। यहाँ पानी त सरक सुरुक सरक सुरुक आउनु थाल्यो त हौ। बिजोग बनाउँछु कि आज। पानी चाहिँ मैले भनेर सोचेको थिइनँ, रेनकोटहरू पनि ल्याएको थिइनँ।
चाहिँ ट्याङ्की चाहिँ 15 लिटर दिएको छ सुपर मिटियोरमा चाहिँ है। अब यसमा चाहिँ बोनमा चाहिँ 13 लिटर दिएको छ। त्यो गर्दाखेरि टाढो जाँदाखेरि 13 लिटर पुरो गर्दाखेरि लगभग 40-50 किलोमिटर चाहिँ कभर हुन्छ। अब यो 13 लिटर भनेको म त्यो चौध चाहिँ जान्छ होला। भाइले जिरो, रोहिणीको जिरो भन्दै थियो कि, तर कुन चाहिँलाई चाहिँ जिरो भन्छ अहिलेसम्म नि म चाहिँ यत्रो है यो बाटो बनिएकोदेखि हिँडेको होला, तर जिरो भन्ने चाहिँ थाहै थिएन। खरसाङको जिरो चाहिँ माथिकोलाई भन्छ, माथि त्यो चाहिँ थाहा थियो। त्यो खरसाङको जिरो हो भनेको त होइन। यस्तो यतिको रोडमा त चलाउनु त साह्रो मजा आउँदो रहेछ नि हौ गाडी। ढाड पनि नदुख्ने, अलिअलि उठेको स्टिङ पनि माथि हुँदाखेरि त एकदमै क्रुज आराम। अलिक चलाउने चाहिँ बानी हराएछ, अलिक हाइवेहरूमा चाहिँ अलिक जिँदै जाँदो रहेछ हो। पहिला मुस्ताङ जाँदाखेरि 11 घन्टा पनि चलाएको हो। हेर्नु न, 400 किलोमिटर हामीले कभर गरेका थियौँ अफ रोडमा। त्यो पनि अफ रोड भन्नु त मिलेन, फुल अफ रोड पनि होइन। र सरी है, बिचरा भाइले भिडियो कल गर्नुभयो नि, भिडियो कल गर्दाखेरि चाहिँ उसले जहाँ पर्खिराखेको थियो अरे त्यो जग्गा चाहिँ मैले क्रस गरेर गएको थिएँ अरे। मैले पनि चिनिनँ, ऊ बिचरा पर्खिरहनु भएको थियो अरे। र मैले भाइलाई सरी पनि भनेँ है। र 3-4 दिन पछाडि फेरि म नम्बर प्लेटहरू लगाउनुको लागि झर्छु, त्यति बेला भेटौँ, सिलगढी पनि जानुपर्छ मसँगै भनेर भनेँ बिचरा भाइलाई। भेटौँला भन्दै थियो, कहिले नभेटेको भाइ है। मेरो भ्लगहरू हेर्नुहुन्छ, उसले पनि बनाएको पठाउनुहुन्छ, सानो भाइ हो। र बिर्सद पनि लाग्यो मलाई। अब के हो है, अब म चाहिँ यहाँ चाहिँ खाना खाने होला। त्यो भाइलाई भेटेर खाना खाने विचार सोचेको थिएँ, भएन, के गर्ने।
केही क्षणको लागि चाहिँ अफ गर्नुपर्छ होला। ल्याएको पानी चाहिँ कहाँदेखि कहाँसम्म छ? पानीले चाहिँ भिजाउने त होइन होला। 3 नम्बरमा स्मुथ दिएको छ। यतिको उकालोमा पनि खरसाङ पनि आइपुग्यो।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्। राम्रा राम्रा सपना होस् त्यहाँ, मिठा मिठा विपना होस् त्यहाँ, दुई मुटु एक धड्कन हुन्छ जहाँ।
खरसाङ
निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछु आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
अलिअलि पानीले भेटाउँदैछ।
निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछु आफ्नै चित्र, सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
यो हेर्नु।
मैं तो तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी। मैं तो तेरे नाल ही रहना जी, हर गम संग तेरे सहना जी।
टुरिस्ट लज पऱ्यो
तू जग से कहा ना जाए, मुझको बस तुझसे कहना जी।
खरसाङको
सोना सोना इतना भी कैसे तू सोना,
फायर ब्रिगेड अफिस,
सोना सोना इतना भी कैसे तू सोना।
यस्तो प्रकारले सिमरो अल्फन्स।
तेरे इश्क में जोगी होना, मैनू जोगी होना, मैनू जोगी होना, मैनू जोगी होना, मैनू जोगी होना।
पानी त पर्दैछ, अनुहारमा हेर्दैछ। म त पुरा भिजाउने हो क्या हो।
नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा, नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा। मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै।
सिमोदम पनि एन्ट्री भयो।
जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई। नजाऊ टाढा, नजाऊ टाढा, नजाऊ टाढा।
सिमोद आइपुगे। यसलाई चाहिँ 6 फुटे डाँडा।
तर हातले चाहिँ देखाउँदैछु।
मेरी नजर से तू जरा।
प्रायः त हात याद गर्नु छोडेर।
अरे आंखों में तेरी क्या क्या छुपा है, तुझको दिखाऊं मैं जरा।
यस है।
अरे एक अनकही सी दास्तां दास्तां कहने लगेगा ना। मखमली पछ्यौरीले सानो मुहार छोपेको
ल बाइक लिएर आएको तिमी यहाँ हेर है।
लाग्दछ बादल भित्र जुनै हो कि लुकेको।
हो कहाँ हो वुमेन्स डे त जोतले मनाएछ त होइन?
जुन मलाई भन्छौ भने
वुमेन्स डे त जोतले मनाएछ कि च्याप्दोसमा अब कुनै समयमा अब यो बाइक किन्दाखेरि फ्री बनाएको छ।
उज्यालो तिमी मेरो, तिमी पनि बसेकी छौ हाँसी कलेजीको सिरो फेरो।
ल आउने ल।
थोड़ी थोड़ी कत्थई सी उसकी आंखें, थोड़ी सुरमे भरी, उसकी होठों पे मुस्कुराए, है दुनिया मेरी। चखना भी चाहूं रखना भी चाहूं, सबसे छुपा के उसे है।
नानीलाई पनि यहाँ
रब्बा रब्बा मेरे रब्बा रब्बा, मुझे बस एक झलक तो दिखा।
अब आफ्नो गाउँ पनि आइपुग्यो।
हाँ रब्बा रब्बा मेरे रब्बा रब्बा, चाहे बदले में ले ले तू जान।
यो खोङ्खला पनि आइपुग्यो।
म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
सिएसटी एरिया, सेन्ट्रल एरिया, यो एरिया आइपरेपछि चाहिँ आफ्नो गाउँमा आएको जस्तो फिल हुन्छ, म घरैभित्र आएको जस्तो, किनभने यो हाम्रो एउटै वार्ड पर्छ नि,
कति माया गर्छु तिमीलाई, मलाई पनि थाहा छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन।
एउटै 6 नम्बर वार्ड पर्छ
नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा।
हो कि या के भएको हो, हुन त पानीले पनि हुनसक्छ।
नजाऊ टाढा तिमीलाई मेरो माया भयो झन् गाढा। मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, मेरो आँखामा तिमीलाई नै, मेरो मनमा तिमीलाई नै, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई, जताततै अङ्ग अङ्गमा सजाइराख्या छु तिमीलाई। नजाऊ टाढा, नजाऊ टाढा, नजाऊ टाढा।
यो के अरे कहिले आउनुहुन्छ?
गइरहेको?
मेरो उमेरमा जोड्दिन। तिमी बाहेक कटाएका पलहरू मेरो उमेरमा जोड्दिन।
ल होइन, ऊ आज देखेँ नि त मैले, यतै थिएछ नि त है। खोइ भाइ पनि आएको छ?
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
ए ल ठिकै होला नि। ल लाग्नु ल,
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन। किनकि किनकि तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन। सोच तुझे तो है सुबह, सोच तुझे तो शाम है। हो मंजिलों पे अब तो मेरी एक ही तेरा नाम है। तेरी आग में ही जलती कोयले से हीरा बन के ख्वाबों से आगे चल के है तुझे बताना।
बाबा
चढ़ाना मन उडाई ल्याए।
आइसेले ए आपाको बाइक आइपुग्यो। यसले तपाईँको रोयल एनफिल्ड चाहिँ कहिले आउनु छ भन्छ, आइपुगेको छौ है। ल घर पनि आइपुग्यो। मेरो छोरी पनि चढेर जान्छ अरे यहाँ बाइक राख्ने ठाउँमा। लु यो राखिकन आउनु त त्यहाँबाट यहाँ राख, त्यहाँबाट उसको चप्ली चिसो भएछ नि। ल कस्तो रहेछ आपाको बाइक हेर्नु त, मन पर्यो?
यस्तो है। तर उयो के भन्छ, प्रोटेक्टेड सिल
प्रोटेक्टेड होइन, ब्याक रेस्ट भन्छ, त्यो लगाउनु पर्छ नि त पछि। एकछिन म उयो गर्छु कि। लु आऊ, कहाँ सुल्किन्छ? ल ल ल ए ल, यो चाहिँ मेरो बाइकको ग्यारेज। ल आज चाहिँ धुइधाइहरू नगरौँ। ल छोड, म हाल्छु ल। लु छोड।